हेलो, नमस्ते, welcome back to my channel. म हुँ सोनाल र मेरो यो भिडियोमा स्किन सम्बन्धी रिलेटेड कुनै समस्याहरू छ भने त्यसलाई कसरी रेमेडीद्वारा हल गर्न सकिन्छ भन्ने भिडियोहरू सेयर गर्दैछु। त्यस्तै आज म एउटा भिडियो सेयर गर्दैछु जो skin whitening, tightening, skin glowing बनाउँछ, स्पटलेस बनाउँछ, हाम्रो यो जो पिगमेन्टेसनहरू आएको हुन्छ त्यसलाई रिमुभ गर्छ, जो आज म हजुरहरूसँग भिडियो सेयर गर्दैछु। यो जो फेस मास्क मैले बनाएको छु यसले चाहिँ हाम्रो स्किन समस्याहरू धेरै समस्यालाई दूर गर्नुको साथै हाम्रो ओइल कन्ट्रोल गर्छ, पसिनालाई कन्ट्रोल गर्छ र हाम्रो चेहरा चमकदार बनाउँछ। भिडियोलाई अन्तसम्म हेर्नुहोस् र राम्रो लाग्यो भने आफू पनि प्रयोग गर्नुहोस्, उपयोगी भन्ने भयो भने, र मन परेमा लाइक र सेयर गर्दै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। लौ त सुरु गरौँ आजको भिडियो। र यो भिडियोको लागि हामीले लिनुपर्छ सुन्तलाको बोक्रा। ताजा ताजा जो सुन्तलाको बोक्राबाट चाहिँ हामीहरू जो बेनिफिट पाउँछौँ त्यो हामीहरू सुकाएपछिको बोक्राले चाहिँ त्यति बेनिफिट पाउँदैनौँ। र यो सकिनेभन्दा अगाडि एउटा हामीहरूले एउटा चान्स लियौँ कि यो ताजा ताजा सुन्तलाको बोक्राले नै हाम्रो स्किनलाई चमकदार बनाऊ, स्किनको ओइललाई कन्ट्रोल गर्छ, स्किन लाइट बनाउँछ, टेनलाई दूर गर्छ। अब यसको लागि हामीले राम्रोसँगले सुन्तलालाई पहिल्यै धुनुहोस्, त्यसपछि त्यसको बोक्रा निकाल्नुहोस्। अब यो यसको बोक्रालाई चाहिँ हामीले के गर्नुपर्छ, कसरी चाहिँ हामीले यो फेस मास्क बनाउनु पर्छ भनेपछि यसलाई अब तपाईँले सानो टुक्रोमा आफ्नो मिक्सी लिनुहोस्, सानो टुक्रो गर्दै मिक्सीमा राख्नुहोस्। त्यसपछि यसमा अलिकति चामलको पिठो लिनुहोस्। चामलको पिठो या चामल भिटाको चामल हुँदा पनि हुन्छ, पिठो हुँदा चाहिँ ज्यादा मिही हुन्छ, अझै राम्रो हुन्छ। र अब यसमा यति गर्नुभयो, यो दुईटा मिक्स गर्नुहोस्। फेरि यसमा दही हाल्नुहोस्। दही हालेर यसलाई ग्राइन्ड गर्नुहोस्, मजाले ग्राइन्ड गर्नुहोस् कि यति मजाको स्मुथ पेस्ट हुन्छ यो। अब यो पेस्ट मिक्सीमा ग्राइन्ड गरिसकेपछि एउटा कन्टेनरमा हाल्नुहोस्। सानो एउटा पात्र बटुको लिनुहोस्, त्यसमा भरेर राख्नुहोस्। अब यसमा हामीले एड गर्नुपर्छ बेसार पनि एड गर्न सकिन्छ। बेसार अलिकति लिनुहोस्, यो कस्तुरी बेसार भए त अझै राम्रो, किनकि हाम्रो स्किनमा पहेँलो हुँदैन, होइन भने किचनकै अलिकति बेसार लिनुहोस्। यसमा अलिकति हनी पनि एड गर्नुहोस्। र यति गरिसकेपछि मजाले मिक्स गर्नुहोस् यसलाई। तपाईँले जति मजाले मिक्स गर्नुहुन्छ नि त्यति बेनिफिट तपाईँले आफ्नो स्किनमा पाउनुहुन्छ र छिटो पनि बेनिफिट पाउनुहुन्छ। नेचुरल तरिकाले यो मास्कले के गर्छ भनेपछि नेचुरल तरिकाले चाहिँ पिम्पल्स, एक्ने, ब्ल्याक हेड्सलाई रिड्युस गर्न मद्दत गर्छ। अब यसलाई लगाउनुहोस्, आफ्नो सफा अनुहारमा लगाउनुहोस्, मजाले क्लिन गरेको सफा अनुहारमा, कुनै धुलो मैला नहोस् अनुहारमा मजाले लगाउनुहोस्। लगाइसकेपछि त्यसलाई 10-15 मिनट जति तपाईँहरूको स्किनमा राख्न सक्नुहुन्छ, ज्यादा ड्राई गर्नु भएन। यसलाई 60 या 80% अवधि सुकाइसकेपछि चाहिँ त्यसपछि तपाईँले रिमुभ गर्नुपर्छ। जतिखेर यो सुकिसक्छ त्यसपछि तपाईँहरूले के गर्नुहोस्, ज्यादा सुक्यो भने हातमा अलिअलि पानी लिनुहोस्, आफ्नो अनुहारमा हल्का हल्का मसाज गर्नुहोस्, रगड्नु हुँदैन ज्यादा, हल्का हल्का मसाज गर्दै यसलाई रिमुभ गर्नुहोस्। त्यसपछि मजाले वास गर्नुहोस्। तपाईँहरूको यो जो दरदरा भावहरू हुन्छ केही पनि नहोस्। र ज्यादा घस्नुभयो भने चाहिँ स्किनमा समस्या हुन्छ, ज्यादा नदल्नुहोस्, एकदमै हल्का प्रकारले लगाउनुहोस्। हल्का प्रकारले नै हातमा पानी लिँदै मसाज गर्दै यसलाई धुनुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो चेहरालाई हेर्नुहोस्, पहिलाको यो मास्क लगाउन अगाडिको चेहरा एउटा तस्बिर राख्नुहोस्, एउटा फोटो क्लिक गर्नुहोस्। त्यसपछिको यो मास्क लगाएको बादको चेहरा तपाईँहरूले क्लिक गर्नुहोस्। अनुहारमा यति ग्लो आइरहेको हुन्छ, यति चमकदार बनिएको हुन्छ अनुहार। अनुहार आफू उति नै खेर के हुन्छ भने चाहिँ टाइट फिल हुन्छ, ब्राइट लाग्छ अनुहारमा। के गर्नुहोस् भनेपछि यो जो मोइस्चराइजर हुन्छ, मोइस्चराइजर लगाउन एकदमै नभुल्नुहोस्, मोइस्चराइजर लगाउनुहोस्। अगर केही छैन त एलोभेरा जेल म लगाउँदैछु, तपाईँहरू पनि एलोभेरा जेल लगाउन सक्नुहुन्छ या कोकोनट ओइल पनि लगाउन सक्नुहुन्छ। अगर त्यसमा यो फेस मास्क बनाउँदाखेरि कुनै ओइल एड गर्न चाहनुहुन्छ भने पनि यो पनि असुविधा हुँदैन, ओइल एड गर्न सक्नुहुन्छ। तर ड्राई स्किन हुनेहरूले चाहिँ, ओइली स्किन हुनेहरूलाई ओइलको प्रयोजन छैन। अब बनियो हाम्रो युथफुल स्किन, जवान छाला, जवान देखिन्छ, तपाईँको अनुहार युथफुल देखिन्छ, जवान देखिन्छ। यति उमेरभन्दा 10 साल सानो देखिन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई, यो जो मैले आजको भिडियो सेयर गर्दैछु यसलाई तपाईँहरूले फलो गर्नुहोस्। सुन्तलाको बोक्रा सुकाएर यसलाई पाउडर बनाएर नि राख्नुहोस् या किन्दा पनि पाउँछ, ओरेन्ज पिल पाउडर किन्नुहोस्, आफ्नो स्टकमा राख्नुहोस् र सप्ताहमा एक दिन यसलाई पनि लगाउने गर्नुहोस्। तपाईहरुको स्किन जवान भइबस्छ। यति थियो आजको मेरो भिडियो। भिडियो मन पर्यो भने मैले पहिला पनि भनिसकेँ, अहिले पनि भन्दैछु, लाइक सेयर चाहिँ गर्न नभुल्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। यस्तै नयाँ जानकारीहरू भेट्नुहुनेछ हर दिन हजुरहरूले सबभन्दा पहिला। र हजुरहरूलाई भिडियो साह्रै मन पर्यो होला भन्ने आशा गर्दै यही भिडियो खतम गर्दैछु। फेरि भेट्नेछु यस्तै नयाँ जानकारीको साथ, नयाँ नयाँ रेमेडीहरू लिएर आउनेछु। र हेर्नुहोस्, अब तपाईँहरू पनि गरेर हेर्नुहोस् र तपाईँको स्किनमा कति फरक आउनेछ कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। र आजको लागि यति नै, फेरि भेट्ने आशाले बाई बाई।